हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते। मेरो मम्मी चाहिँ झोल मोमो बनाउन लाग्दै हुनुहुन्छ। उता चाहिँ पिठो छ, यहाँ चाहिँ किमा, यहाँ चाहिँ मम्मीले प्याज काट्दै हुनुहुन्छ।
किमा फेरि कति धेरै हेर्नु यहाँ गाइसहरू मम्मी छोरीको लागि। अनि त्यसपछि यहाँ हड्डी भएर यहाँ राखेको कि यो धेरै हुन्छ नि त, भोलि रोटी पकाउने हो।
अनि यहाँ चाहिँ प्याज छ है साथीहरू।
हेर्दै गर्नु होला कसरी बनाइन्छ प्रेसर कुकरमा है। फेरि झोल मोमो प्रेसर कुकर।
यो कुकरमा बनाइन्छ। अनि हामी चाहिँ बनाएको भिडियो पनि देखाउँछौँ। अनि अहिले चाहिँ
काममा जानेछौँ।
8 बजे छ, 8 बजे छ। अब काम गर्न छ।
8 बजेर नि 20 मिनट 15 मिनट गइसक्यो।
8 बजे 30-15 मिनट गयो। अनि हामी चाहिँ काममा जानेछ।
गएर आएर अनि बनाउने हो कि लास्टै चिसो भयो क्या, त्यही भएर झोल मोमोको सुप बनाएर सुरुप पिउने हो क्या, त्यही भएर
अनि यस्तो छ
सुप। त्यो अर्को खाले मोमो बनाउने भाँडा नि छ नि त, भयो नि।
मम्मीको हालत चाहिँ।
अर्को खाले मोमो बनाउनु त धेरै टाइम लाग्छ नि त, झोल मोमो त कुकरमा सिटी लगाएर नि मिल्छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ झोल मोमो बनाउनु खोजेको। आँसु आयो आँसु।
अनि साथीहरू, अनि हामीले पहिला नि खाएको थियौँ नि त त्यो अर्को घरमा बस्दा त्यतिखेर।
ठ्याक्कै एक वर्षमा खाएको कि खाना लगाएको
अनि त्यतिखेर त मम्मीको बहिनी थियो, मेरो दिदी भनौँ न। अनि दिदी थियो, दिदीको छोरी, मम्मी, म थियो।
सानीमा
अनि मम्मीको आमा चाहिँ गाउँ गएको थियो, आमा र अजा।
होइन, थियो
अनि थियो, त्यतिखेर त थियो, थिएन,
के
ए थियो। साथीहरू, फोन आयो काम गर्ने ठाउँबाट। अब हामी चाहिँ जान्छौँ, खाएको भिडियो देखाउँछौँ है।
जानुपर्ने हुन्छ। सो उता काम गर्ने ठाउँबाट चाहिँ फोन गरेर बोलाइसक्नु भयो होइन। अनि यो आएर झगडा गऱ्यो नि त, झगडा गऱ्यो भने त नि मैले पिट्यो नि त यसलाई। अनि पिटेपछि फकाउनलाई 1 घन्टा लाग्यो। अनि त्यही भएर चाहिँ ढिलो भएको होइन। नरोको भए, यो नरोइदिएको भए, आउनु बित्तिकै पढेको भए यसले पिटाइ पनि खान्थेन। अनि त्यसपछि यति बेला पाकि पनि सक्थ्यो होला होइन। अनि यसलाई पिट्यो, अनि त्यसपछि रुँदा रुँदा फकाउन लाग्यो। त्यही भएर सो साथीहरू ढिलै भयो होइन। आएर चाहिँ बनाउने छौँ होइन, यतै गर्नु होला है त। बाई, अब चाहिँ काममा जान्छु। साथीहरू, हामी चाहिँ काममा गएर आएर पनि यहाँ मोमो बनाउनको लागि रेडी भइसक्यो।
हामी चाहिँ अघि नै आएको छौँ है साथीहरू।
यत्रो यहाँ पिम्पल आएर यहाँ के अड्केको त छोरी, कति पिटाइ खायो नि आज यसले।
मैले यहाँ टाउकोमा कोदामा हानेको, अनि फेरि नाम चाहिँ थाहा मलाई। अनि फेरि यस्तो दुख्यो। म स्कुल ट्युसन पढेर म 5 बजे आउँछु नि त। अनि फेरि 5:30 बजे आउँछु।
5:30
अनि फेरि मम्मी अनि म रुँदै आएको, अनि के भयो भने त मम्मी नै। अनि फेरि त्यो काम गर्ने आमाले नै, अनि फेरि के भयो भनेछु। अनि मलाई यहाँ कस्तो टाउको दुख्यो, कसले रेम्स भनेर हानेको भनेर चाहिँ मैले चाहिँ। अनि फेरि के अरे अनि किन हानेको, तैँले गल्ती गरेछ होला नि त भनेको, केही नगर्दा नि यसरी हानेर भागेको, बेसरी हानेर अस्ति नै हानेको थियो, हिजो नै हानेको थियो, मन्डेको दिन नै हानेको थियो।
ल भयो। यो बारेमा अब स्कुल गएर भन्नुपर्छ, यहाँ भन्ने होइन। मेरो मैले चाहिँ फेरि के खाएको भन्नु होला। यहाँ दाँत दुखेर चाहिँ अदुवा पोलेर अनि च्यापेको क्या यहाँ, कस्तो किरा लगाएको ठाउँ दुखिरह, त्यही भएर हो है साथीहरू। मेरो चाहिँ गाला पुक्क भयो, फेरि भन्नु होला के खाँदो रहेछ भनेर।
साथीहरू,
यहाँ हाम्रो चाहिँ मोमोको लागि रेडी हुँदैछ।
मलाई देखाउनु
यहाँ किमा, यहाँ पिठो, यो हड्डीहरू भएको मासु, यहाँ तेल तात्दैछ। तेल कति थोरै भन्नु होला, तेल चाहिँ धेरै खाँदैनौँ नि त हामी, थोरै हो नि त, ग्यास्ट्रिक बनाउँछ त्यसले।
अनि साथीहरू, अनि फेरि मेरो चाहिँ गाला पुक्क भयो। अनि मेरो चाहिँ एउटा दाँत झर्न लाग्यो नि त, साँच्चै प्रमिस हो, मेरो चाहिँ दाँत झर्नला बेसरी दुख्यो।
मैले जे खाएँ त्यो खानुपर्छ मेरो छोरीलाई, त्यही भएर दाँत दुख्यो भन्छ। ल साथीहरू हेर्दै गर्नु होला। हामी चाहिँ रातिको 10 बज्न 20 मिनट छन्।
मम्मी सुसु आयो।
काममा गइरहेको, त्यही भएर ढिलो भयो बनाउनलाई। अब बनाएर मलाई त खान मन छैन, छोरीलाई चाहिँ दिनुपर्छ। त्यही नै हो, हेर्दै गर्नु होला।
मलाई त झाेल मोमो खानु।
झाेल मोमो अब कुकरमा सिटी लाउनु त मिल्दैन यति बेला, त्यही भएर एक कराईमा बनाइदिन्छु। हेर्दै गर्नु होला साथीहरू, कस्तो बन्छ मोमोको रेसिपी चाहिँ हेर्नु होला है। साथीहरू मेरो चाहिँ किमा पनि रेडी भयो है। किमा यो पाकेन क्या, झैँ गर्दाखेरि पुरै ऊ हुन्थ्यो नि त, फ्राई गरेको जस्तो भएन। अब यहाँ बेल्नको लागि रेडी भइसक्यो। अनि यहाँ चटनी धेरै भएर मसला चटनी चाहिँ होइन, अनि यसमा अहिले चटनी बनाउनुहुन्छ, हेर्दै गर्नु होला साथीहरू है त। हेलो हेलो साथीहरू,
आज चाहिँ बिहानै भइसक्यो।
बिहान होइन 12 बजी 1 बज्न लागिसक्यो आज चाहिँ होइन। अनि हिजो चाहिँ हामीले मोमोको भिडियो ल्याउन सकेन, मोमो बनाएर खाएको त्यो के भन्छ अरे किमा, अनि त्यसपछि त्यस्तोहरू त देखायौँ। अनि पाकिसकेको भिडियो चाहिँ हामीले ल्याउन सकेन, सो सरी गाइसहरू, किनभने रात धेरै परिसकेको थियो नि त, 11:30 भइसकेको थियो। अनि त्यही भएर चाहिँ हामीले भिडियो नखिचेको, भिडियो नबनाएको, त्यसको लागि सो सरी साथीहरू। अनि त्यही नै हो, भिडियो ल्याउन सकेन बनाएर खाएको। अनि त्यही भएर अब अहिले हेर्दै गर्नु होला रियाक्सन कस्तो हुन्छ भन्दै भिडियो बनाएको थियौँ नि त। अनि लास्टमा त बनाएर खाएको भिडियो नै ल्याउन सकेन। अनि त्यही भएर हजुरहरूको सामु सरी भन्नलाई माफी माग्न आएको हुँ। सबैजनाले माया साथ सपोर्ट दिएर मलाई पनि अगाडि बढाइदिनु होला साथीहरू। अनि मेरो छोरी चाहिँ कहाँ जाँदैछौ अरे, मामाको घर जाने भनेर, त्यही हो नि त मामाको घर, यहाँबाट त्यही 5, 10, 15 मिनट 20 मिनट लाग्छन्। अनि जान खोज्दैछिन्, हिजो पनि गइरहेको, अनि आज पनि जाडोको छुट्टी रे, हिजो त क्रिसमस डे भइहाल्यो।
My Christmas day.
अनि आज चाहिँ जाडोको छुट्टी भनेर एक दिनको लागि छुट्टी दिनुभएको रहेछ। अनि भोलि त शनिबार भइहाल्यो, यसै नै होइन छोरी। अनि
2 दिन बिदा दिनु भयो नि सरले, अनि भोलि शुद्ध 3 दिन।
त्यही भएर साथीहरू भिडियो बनाउन जानी नजानी भिडियो बनाएको छु। अब सबैले माया गरिदिनु होला, माया गर्नुहुन्छ भन्ने आशा छ सबैजनालाई। Bye bye.
Bye bye.